सँग राख्नुहोस्, तपाईँलाई सहयोग गर्ने हामी छौँ। म गर्छु तपाईँलाई सहयोग। तपाईँका छोराछोरी जे जस्तो भए पनि तपाईँको महिलामाथि एउटा अत्याचार, जसले तपाईँमाथि यस्तो व्यवहारले हेऱ्यो त्यो भेटेला नभेटेला केही भएन, तर तपाईँलाई सहयोग गर्न म छु, चिन्ता नलिनुहोस्। तपाईँ एउटा महिला हो, तपाईँबाट पनि सायद तपाईँ एउटा अन्जानमा हुनुहुन्थ्यो होला, सायद तपाईँसँग त्यति माइन्ड पनि थिएन होला, सायद एउटा मान्छेले तपाईँप्रति त्यस्तो व्यवहार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरूमा आज म छोटो अपडेट लिएर फेरि पनि उपस्थित भएको छु, स्वीकार्नुहोस्। गुल्मीको घटनालाई लिएर एउटा नानीमाथि दुईजना छोरा मान्छेले मोटरसाइकलमा आएर मुख छोपेर लगेको यो घटना अहिले जताततै छायो। आखिरी त्यो एउटा नानीलाई इज्जत लुटेर उनको पेटमा अहिले 9 महिनाको छोरी छन् भन्ने कुरो थाहा भएपछि उनलाई अहिले जताततैबाट आवाज उठाउने एकदमै नराम्रो सोचाइहरू लेख्न थालिसकेका छन्। तर म एउटा के भन्छु भने, एउटा लोग्ने मान्छेले मजबुरीको फाइदा उठाएर एउटा छोरी मान्छेलाई यसरी अलपत्र पार्नु भनेको त्यो एउटा पापी हो। र म के भन्न चाहन्छु हजुरलाई भने, तपाईँ चिन्ता नलिनुहोस्, तपाईँको छोराछोरी जे हुन्छ स्पष्टीसँग राख्नुहोस्, तपाईँलाई सहयोग गर्ने हामी छौँ, म गर्छु तपाईँलाई सहयोग। तपाईँका छोराछोरी जे जस्तो भए पनि तपाईँको महिलामाथि एउटा अत्याचार, जसले तपाईँमाथि यस्तो व्यवहारले हेऱ्यो त्यो भेटेला नभेटेला केही भएन, तर तपाईँलाई सहयोग गर्न म छु, चिन्ता नलिनुहोस्। तपाईँ एउटा महिला हो, तपाईँबाट पनि सायद तपाईँ एउटा अन्जानमा हुनुहुन्थ्यो होला, सायद तपाईँसँग त्यति माइन्ड पनि थिएन होला, सायद एउटा मान्छेले तपाईँप्रति त्यस्तो व्यवहार गरेर आज जुन हालतमा तपाईँलाई रोडमा ल्याइदिएको छ, तपाईँको इज्जतको जताततै अहिले फलानी यस्तै भन्ने भएको छ। तर नडराउनुहोस्, तपाईँले आत्महत्या मर्ने जस्तो त्यस्तो व्यवहार पनि नगर्नुहोस्। तपाईँको छोरा या छोरी जे भए पनि त्यसलाई सहयोग गर्ने काम हाम्रो, म गरेर देखाउँछु, तपाईँ चिन्ता नलिनुहोस्। तपाईँको छोराछोरी जुन हिसाबले जस्तो भए तापनि तपाईँ सही ठाउँमा रहनुहोस्, तपाईँलाई हेर्ने सेवा गर्ने काम हाम्रो हो। एउटा मानिसले तपाईँ माथि जस्तो गरे पनि हामी हजारौँ नेपाली छौँ, चिन्ता नलिनुहोस्। मैले दिएको सहयोगले तपाईँको लाइफमा अलिकति भने हाँसो आउँछ भने त्यसको लागि म रेडी छु। तपाईँ आज यस्तो हालतमा हुँदा हरेक न्युजवालाले अगाडि गएर तपाईँलाई अन्तर्वार्ता मात्रै लिएको छ, तपाईँलाई सहयोग कसले दियो? छ आज छ त केही दिनु भएको छ, सबैले आफ्नो स्वार्थ मात्रै लुटिरहेका छन्, आफ्नो न्युज बनाउने, आफ्नो आम्दानी लिने, युट्युबरलाई हेर्ने मात्रै वातावरण बनाइदिएका छन्। फलानाको छोरी यस्ती रे, फलानी यस्ती भए रे, यस्ती बनाइदिने नि त लोग्ने मान्छे होला नि, आइमे एक्लैले त नराम्री त भयो कि होइन होला नि। त्यो एउटा मानसिकता पनि अलिकति नभएको महिलामाथि त्यस्तो व्यवहार गर्ने मान्छे उस्तो हो कि होइन? आज ती महिलामाथि भएको त्यो हत्या जस्तै हो त्यो एउटा, त्यो बिचारीलाई हेर त, न बाँचेर राम्रो छ न हाँसेर राम्रो छ। यस्तो बेलामा उसलाई हौसला दिएर उसलाई सहयोग गर्ने बेलामा हरेक नेपालीले उसको उथाङ बनाइरहेका छन्, उल्लु बनाइरहेका छन्। हरेक दिन आमासँग अन्तर्वार्ता, बाबासँग अन्तर्वार्ता, छोरीले के गरे, उसले के गर्यो, सबैलाई आफ्नो चिन्ता छ, तर उसको चिन्ता गर्ने मान्छे छ आजसम्म? हामी जस्तो नेपालीले चिन्ता गर्छौँ, मरेर लानु केही छैन, सहयोग गर्छौँ हामी तिमीलाई, चिन्ता नल्याऊ, तिम्रा छोराछोरी जे जस्तो भए पनि तिमीले राम्रोसँग हस्पिटलमा उपचार पाएनौ भने पनि हामी छौँ, हामी गर्छौँ उपचार, हामीले गर्छौँ हजुरलाई सेवा। मैले एक महिनाको हिसाबले तिम्रो चाहिँ सहयोग गरेर हेर्दै भने नि मलाई केही हुनेवाला छैन, मेरो ऋण उधौमा हुँदैन। एउटा मन हो मानिस, एउटा मन हो, मनभन्दा ठुलो पक्कै पनि केही चिज हुँदैन। चिन्ता नलिनुहोस्, हामी छौँ। हजुरलाई आज जतिसुकै घिनलाग्दो व्यवहारमा जतिसुकै मान्छे मिडियाले तपाईँलाई रोडमा ल्याइदिए तापनि हामी रोडमा ल्याउँदैनौँ, तपाईँलाई सहयोग गर्ने भावनाको साथमा उत्रिन्छौँ हामी। चिन्ता नलिनुहोस्, ढुक्क भन्नुहोस्। तपाईँ हिजो तपाईँलाई त्यो जुन व्यवहारमा तपाईँलाई फसाए ती जस्ता नामर्दा त्यस्ता इन्सानहरू अझै पनि सायद हिँड्दै होलान्, होस गर्नुहोस् अबको दिनहरूमा। यही भन्छु। हस्त नमस्ते।